अहिले चाहिँ हामी सेवा एपको पोलिकार्बोनेट रुफिङको साइटमा छौँ र हामीसँग सर हुनुहुन्छ। हामी चाहिँ अब सरलाई सेवा एपको सर्भिस कस्तो लाग्यो सोध्छौँ है त। नमस्ते सर।
नमस्ते।
हजुरले सेवा एपको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
अब मैले वास्तवमा यहाँ छरछिमेकमा जस्तै अहिले देखिराखेको छ, यहाँ छिमेकी साथीहरूले चाहिँ यो ट्रस राखिराख्नु भएको छ, जब कि मेरो पछाडि पनि छ छन चाहिँ, होइन? अनि मैले यसो सोचेँ, मेरो एउटा हेबिट के छ भने समथिङ न्यू के, टेक्नोलोजी वाइज प्लस कम्युनिटीमा पनि अलिकति केही नयाँ होस् भन्ने मेरो चाहना।
हजुर हजुर
अनि सोच्दै गएँ, सोच्दै जाँदा घरमा पनि सल्लाह गरियो, अब यो राख्दाखेरि अलि हिट आउने, हिट भन्दा पनि छाया क्या, घाम नआउने, लाइट नआउने, लुगा सुकाउनु पनि गाह्रो हुने। अनि यसो हेरेँ मैले, त्यो हेर्दै जाँदाखेरि सेवा एपको त्यो टफ एन्ड ग्लासको देखेँ कि मैले।
हजुर हजुर
मैले तुरुन्तै कल गरेँ। कल गरेपछि चाहिँ उहाँहरूले अब कस्टको हिसाबले चाहिँ अब टफ एन्ड ग्लास प्लस यो पोलिकार्बनको कुरा गर्नुभयो। अनि मलाई चाहिँ यसो विचार गर्दाखेरि अब त्यो अलि वेटी पनि हुँदाखेरि भन्दा टफ के अरे टफ एन्ड ग्लास भन्दा पोलिकार्बन चाहिँ ठिक हुन्छ जस्तो लागेर अनि मैले सम्पर्क गरेँ। त्यसरी चाहिँ म यो युट्युबबाट, यहाँहरूको च्यानलबाट हेरेँ हो मैले।
ए हस्। अनि हजुरलाई हाम्रो ओभरअल सर्भिस चाहिँ कस्तो लागेको छ?
होइन, मलाई एउटा कुरो के राम्रो लाग्यो भने यहाँहरूले जुन टर्म्स एन्ड कन्डिसन बनाउनु भयो, होइन, त्यो 15 डेजको अथवा 17 डेजको कति थियो, डे वाइज थियो, डे 1, डे 2, डे 3 थियो।
हजुर सर।
अब बिचमा वेदरको हिसाबले चाहिँ अलिकति डिस्टर्ब भयो, त्यो नेचुरल कुराहरू भइहाल्यो, होइन। काम गराइ ठिक छ यहाँहरूले, अब इन्जिनियर टाइम टाइममा आउने र जुन भाइहरूले काम गर्नुभएको छ, जसलाई चाहिँ यहाँहरूले ठेक्का दिनुभएको थियो, कन्ट्र्याक्ट दिनुभएको थियो, ती भाइहरूले पनि धेरै राम्रो काम गर्नुभएको छ, होइन, चित्त बुझाएको छ, एकदम फ्रेन्डली। र यो हिसाबले चाहिँ यहाँहरूले गर्नुभएको कन्स्ट्रक्सन राम्रै लागेको छ मलाई।
हजुर, धन्यवाद सर। अनि हजुरको यो रुफमा ओभरअल हाल्न चाहिँ कति टाइम लाग्यो त?
ओभरअल हाल्न उहाँहरूले 15 डेजको सेड्युल बनाएको जस्तो लाग्छ मलाई, होइन। त्यही 16-17 दिनभन्दा बढी लागेन। 2 दिन त डिस्टर्ब नै भयो वेदरले गर्दाखेरि। 2-3 दिन चाहिँ भाइहरू आएर बसेर 1-2 घन्टा काम गरेर जानुभयो, नत्र भने काम उहाँहरूले स्मुथली गर्नुभएको त्यो 15 डेज बढीमा मेरो यो स्पेसलाई चाहिँ।
हजुर, अहिले चाहिँ धेरै जस्तो काठमाडौँको घरमा चाहिँ अब सिपेज पनि हुन्छ अनि कौसी चिप्लो हुन्छ। अब उहाँहरूलाई चाहिँ तपाईँको हिसाबमा चाहिँ पोलिकार्बोनेट, टफन, युपिभिसी कुन चाहिँ सजेस्ट गर्नुहुन्छ?
अब सबभन्दा पहिलो कुरो, मेरो यो घर बनाएको लगभग लगभग 25 इयर्स भयो। मैले सबभन्दा ठुलो गल्ती के गरेँ डे वानबाटै भने मैले यो कौसीमा त्यति नै बेला यो जेको भए पनि यो राख्नु पर्थ्यो रुफ। मैले मेरो ढोका बिग्रिन्थेन, मेरो रेलिङहरू मार्बलहरू बिग्रिन्थेन सिपेजको कारणले। त्यो मेरो बुद्धि लास्टै ढिला आयो, त्यो चाहिँ पक्कै हो। र अहिले मैले जे गरिरहेको छु र यहाँहरूको च्यानलबाट हेरेर मैले जे गरेँ, अहिले चाहिँ म एकदम सेटिस्फाई छु। र घर बनाउने मान्छेले बनाइसक्नु भएको छ भने अहिले राख्नुहोस्, प्लानिङ छ भने पनि अहिले राख्नुहोस्, र अब ढिलै भए पनि राख्न चाहिँ राख्नुहोस्। र अब मेन्टेनेन्स गरेपछि त्यो कन्स्ट्रक्सन त जोगियो नि त, त्यो स्ट्रक्चर जोगियो नि त। त्यसले गर्दाखेरि सिपेजको लागि यसले ठुलो नै कभर गर्यो। मेरो अझ कौसी पनि बाँकी छ, त्यो पुरै सिपेज छ यहाँ कौसीमा पनि। मैले के विचार गरेको छु भने कि चाहिँ नि त्यो केमिकल हालेर त्यसलाई बनाउने, होइन भने चाहिँ मैले हिजो पनि सल्लाह गरेको छु, यस्तै पनि माथि पनि राख्ने सम्भावना पनि मेरो छ। त्यस कारण सिपेजलाई यसले धेरै राम्रो रूपमा कभर गर्छ, यो राख्न जरुरी छ। र अर्को यसको के छ भने ट्रान्सपेरेन्ट छ, लुगा सुकाउने समस्या भएन, होइन। अब घाम आउने नै भयो, जाडोमा पनि ताप्न समस्या भएन। र मैले के पनि विचार गरेको छु भने लास्टै घाम भएछ भने मुनिबाट अलिकति केही पार्ट चाहिँ कर्टन जस्तो राखिदिए पनि भइहाल्यो।
हजुर हजुर भइहाल्यो।
त्यो एउटा चाहिँ ग्रिन हाउसको हिसाबले हेर्नलाई।
हस्, धन्यवाद। तपाईँले देखिसक्नुभयो, सरले तपाईँको घरमा पोलिकार्बोनेट रुफिङ हाल्नु अथवा रुफिङ हाल्नुको इम्पोर्टेन्स कति छ भनेर भनिसक्नुभयो। त्यसैले तपाईँहरू पनि ढिलो नगर्नुहोस्, आफ्नो घरमा रुफिङ गर्नको लागि सेवा एपलाई कन्ट्याक्ट गरिहाल्नुहोस्।